श्री स्वस्थानी व्रतकथा माघ महात्म्य षष्ठविंशो अध्याय 26 अध्याय प्रारम्भ हुन्छ। श्री स्वस्थानी व्रतकथा वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राज्याभिषेक केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माता, ईश्वरीको कृपाले हामी यस बेला दुखी छैनौँ, सबै कुराले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्स्यौँ भने ठुलो अनर्थ होला। तसर्थ हे माता, सम्पूर्ण राज्यभरिका ब्राह्मणहरूलाई बोलाई भोजन गराउँ र दक्षिणा समेत दिउँ। यस जन्ममा गरेका दान धर्म अर्को जन्ममा पाइन्छ। पुत्र नवराजका कुरा सुनि माता कुमारले भनिन्, हे पुत्र, धन्य छौ तिमी, तिम्रा चित्त सधैँ धर्ममा मात्र लागोस्। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा तिम्रा साथी सङ्गीतहरूलाई पनि बोलाउनु। तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनु। यो महान यज्ञमा वेद विद्यामा पारङ्गत भएका कुनै पनि ब्राह्मण छोडिनु हुँदैन। राजा नवराजले आमाको आज्ञा शिरोपर गरी मन्त्रीलाई बोलाई भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई बोलाएर भोजन गराउनु पर्छ। यसकारण ती सबैलाई निमन्त्रणा गर्न पठाऊ र चाहिने सामग्री तयार गर भनी गोमा माताले हराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी र त्यहाँका ब्राह्मण वरुणपुरमा भएका आफ्ना सासू ससुरा र आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणा गरी लिन पठाउनु भन्ने हुकुम दिए। मन्त्रीले सबै काम पुरा गरे र चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरू वरुणपुरका अग्निस्वामीका घरमा पुगी नवराज लावण्य देशका राजा भएका छन् भनी चन्द्रावतीलाई लिन भने आएका छौँ भने अग्नि स्वामीसित भने। चन्द्रावतीले आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए? यी कुरा सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्ण कलशका जलले अभिषेक गरी जलमाला पहिराए राजा रोजेको सबै सुनाएर भने, हाम्री महारानी चन्द्रावती कहाँ हुनुहुन्छ? छिटो बोलाइदिन होस्, ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले अति हर्ष मान्दै अग्नि स्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतारमा प्रणाम गरेर भने, हे महारानी, छिटो जाउँ, यी वस्त्र अलङ्कार पहिरिन आओस्। आजका 4 दिनमा राजाबाट ब्राह्मण भोजनको आयोजना गरिएको छ। तपाईँका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भन्ने आज्ञा भएको छ। हामीले नचिनेका हुँदा तपाईँले नै यो खबर दिनुहोला भनी डोलेहरूले बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगी सबै वृत्तान्त सुनाइन् र आज्ञा पाए म चाहिँ जाने थिएँ भनी आज्ञा मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्तो कुरा सुनि अग्निस्वामी र आफ्नी उनकी पत्नी अत्यन्त हर्षित भए। त्यसपछि छोरीलाई वस्त्र अलङ्कार पहिराई, हे पुत्री, हाम्री छोरी भएर हामीले आज रानी हुन पाउँदा हामी पनि धन्य भयौँ। अब जाउँ भनी बिदा दिए। रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीसित बिदा भई पालकीमा चढी लावण्य देशको बाटो लागिन्। चन्द्रावती पालकी चढेर जान लागेको हेर्न हतार हतारमा सबै बाहिर निस्किएर कसैले पनि आफ्ना पुरुष परदेश गएको मौका छोपी दुःख पाएकी सासूलाई एक्लै छोडेर माइतमा बस्ने यस्ती पापिनी पनि महारानी हुन पुगी भनी मनमा ईर्ष्या लिए। उता चन्द्रावतीलाई लिएर गएका डोलेहरू एउटा ठुलो वनमा पुगे। त्यो वनमा मृग मृगिनी आदि वनचर पशुहरू, भालेपोथी जोडी जोडी चराचुरुङ्गीहरू नाना थरी वृक्षमा ढकमक्क।
ढकमकहरू फुल फुल फुलेर त्यस वनलाई शोभायमान बनाइरहेका अनि नाना वृक्षहरूमा नाना फलहरूले हाँगा लच्किरहेका थिए। त्यो ठाउँमा स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको ढोलेहरूले देखि चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउनेछौँ। हजुर एकैछिन यहाँ बसी बक्सियोस्।
रेउले माला बनाउँदैछ।
यो सुनि चन्द्रावतीले जाने आज्ञा दिइन्। ढोलेहरूले म्यानालाई भुइँमा बिसाई बिसाई अप्सराहरू भए ठाउँमा पुगी सोधे, तिमीहरू को हौ, कहाँबाट आएर के गर्न लागेका हौ? यस्ता प्रश्न सुनेर अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौ। श्री स्वस्थानी परमेश्वरीको व्रतको उद्यापन गर्न हामी स्वर्गबाट यहाँ आई पूजा लगाउँदैछौँ भनी बताए। अप्सराहरूको कुरा सुनि ढोलेहरूले, हामी पनि तपाईँहरूका साथमा पूजा गर्छौँ, तर हामीसित कुनै सामग्री छैन, जसो गरेर हुन्छ हामीलाई पनि पूजा गराउनुहोस् भनी अप्सराहरूसित आग्रह गरे। अप्सराहरूले आफ्नै संसर्गमा पूजा गर्न लगाए। डोलेहरूले पनि भारी बोकी पाएको ज्याला कमाईको भेटी द्रव्य चढाई पूजा गरे। पूजा सकेर प्रसाद झिकी अप्सराहरूले ढोलेहरूलाई दिँदै भने, हे भारवाहक, जुन मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा ग्रन्थ घरमा राख्लान्, तिनका सम्पूर्ण पापहरू दुःख पाप दुःख शोक नाश हुँदै गएर यस लोकमा सुख शान्ति प्राप्त गरी अन्त्यकालमा दिव्य रूपले कैलाशमा बस्न पाउलान्। बटुवा भएर पनि तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ ओ भनी ती अप्सराहरूको स्वर्गलोकमा गए। ढोलेहरू पनि हातमा प्रसाद बोकी त्यहाँबाट चन्द्रावतीका सामु पुगेर प्रणाम गरे। इति श्री स्कन्दे पुराण केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा स्वस्थानी व्रत वर्णन नाम षष्ठविंशो अध्याय 26 अध्याय समाप्त। कथा वाचन पश्चात अन्तिममा फुलमाला फुल अक्षता लिई हात जोड्ने। पुष्पाञ्जली। होम उपनयन्तु मङ्गल सकल जगन मङ्गललाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलन वीक्षणम कृष्णकाले वसन्त पर्यन्त पृथिवी सस्यशालिनी दशत्यो क्षोभरहित प्रमाण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु शरद शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदारकथा प्रसङ्ग। या कुन्देन तुषारहार धवलया शुभवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः दैवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाडयापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध ध्यानात्मक निःसृते स्वभावात् करोमि यद्यत् सकलमय परस्मै नारायणेति समर्पयेत। अनन्यचेतसा भक्त्वा श्रुतं यच्च कथामृतं समर्पयामि तत्सब स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वरी नमो नमः। यति भनिसकेर सबैले पुष्पाञ्जली अर्पण गरी आफ्ना आफ्ना इच्छा अनुसारका वरहरू माग्नु। धन्यवाद।